अहिले जो कुरो भइरहेको छ यो राम्ररी बुझौँ। प्रतिपल समय छ, अनि समयमा मन छ, मनसित इच्छा छ। प्रतिपल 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 यसरी गइरहेको छ। अब प्रतिफल यसरी गएकोमा हामी कसरी बाँच्यौँ? त्यो सूत्रले भने जस्तो तरिकाले अलि बाँचेनौँ। हिजो बुझियो नि, सबैका कथा कुथुङ्ग्रीहरू आए, घटनाहरू आए, यी सबै कुरा आउँदाखेरि हामीले थाहा पायौँ कि एक सुन्दर जीवन हामी बाँचिरहेका छैनौँ। हामी आफ्नो इच्छा अनुसार बाँचिरहेका छैनौँ, हामी समय अनुसार बाँचिरहेका छैनौँ, हामी मन अनुसार बाँचिरहेका छैनौँ। अब मन के हो यसलाई बुझ्नु पर्यो नि। मन हिजोदेखि कुरा आयो मन। हामी सधैँ पनि भन्छौँ मन, हामी सधैँ भन्छौँ मन, हो कि होइन? यो मन के हो अलि बुझ्न आवश्यक छ, हो कि? त मन सनातन हो, मन शाश्वत हो, मन प्राकृतिक हो। प्रकृति सनातन हो, प्रकृति सनातन हो, प्रकृति शाश्वत हो, मन सनातन हो, मन शाश्वत हो। त्यही मन, त्यही प्रकृति, त्यही मनसित हामी छौँ भन्दा यो त सनातन छ, शाश्वत छ। चेतना अहिलेको हो हाम्रो। यो चेतना यो जन्ममा हामीले आर्जन गरेका हौँ, बुद्धि यो जन्ममा आर्जन गरेका हौँ, विचारहरू यो जन्ममा हामीले आर्जन गरेका हौँ। हाम्रा विचार, बुद्धि, चेतनाहरू यस जन्मका हुन्। मन कहिलेको हो, कहिलेको कहिलेको हो, कहिलेको भन्दा सनातन हो, शाश्वत हो। यी जस्तो हिन्दू धर्म भन्छौँ, क्रिस्चियन भन्छौँ अथवा अन्य केही धर्म भन्छौँ, इस्लाम भन्छौँ, यी सनातन होइनन्। यिनी हिजोका हुन्, यिनको मिति छ, मनको मिति छैन। यति पुरानो मन हामीले लिएर हिँडेका छौँ र त्यो मनलाई नचिन्दा र मनलाई समयसित जोडेर नचिन्दा हाम्रो इच्छा भनेमा पूर्ति इच्छा भने जस्तो भएको छैन। नत्र मनुष्य इच्छापूर्तिकै लागि जन्मेको हो, इच्छै पूर्ति गर्न जन्मेको हो। अब हरिकृष्णजीले पुरा गर्नुहुन्छ इच्छा 3 वर्षमा, किनकि जो अब बुझ्यो तपाईँहरूले सबले पनि गर्नुहुन्छ, तर हरिकृष्णजीले जो ढाँचा ल्याइराख्नु भएको छ तपाईँहरूले पनि ल्याउनु भयो होला। त्यस्तै वक्ताको रूपमा उहाँलाई ल्यायौँ हामीले। अब यो ढाँचाबाट गयो, जुन व्यक्ति 3 बजे उठ्छ, 3 बजे उठ्नु पर्दैन, 4 बजे उठ्यो हुन्छ। जुन व्यक्ति 10 बजेभित्र सुत्छ र 4 बजे उठ्छ, अनि 4 बजेपछि आफ्नो ध्यान कर्म जसो समय, मन र इच्छासित जोडिन्छ, कर्म त स्वतः आउँछ, बस त्यो मान्छे त्यो सफल हुन्छ, त्यो सफल हुन्छ। हामीले आफ्नो जीवन बाबत भन्छौँ, प्रत्येक कक्षामा 2 वर्ष पढियो, तर 4 बजे उठेर 6 कक्षा पश्चात 4 बजे उठ्ने बानी लाग्यो। प्रत्येक कक्षामा पढेको पहिले सुरुवातमा 1 महिना, जाँच दिने बेलामा 1 महिना। पहिलेका स्कुलहरूमा धेरै सुविधा थियो, हो कि? अनि त्यही तरिकाबाट अध्ययन गयो, जाँदै गयो, जहाँ पनि जाँदै गयो। आर्ट्सको पढाइ भएका हुनाले कुनै आपत परेन, होइन त? अन्य अन्य चिजमा आपत परेन, जे जति पढेको हो त्यसमा आपत परेन। जम्मा वर्षमा 2 महिनाको हो। र यी कोर्सहरू पनि त्यस्तै छन्, बनाएका कोर्सहरू 2 महिनाभन्दा बढी यिनलाई लाग्दैन। अब यता घोटी पिसी विद्यार्थीहरूलाई अनेक तरह गरेर 10 महिना 12 महिना बनाइन्छ, त्यो अलग विषय भयो। त्यसैबाट विद्यार्थीको क्रिएसन समाप्त भयो, सृजनात्मकता समाप्त भयो, मन कमजोर भयो, समयसित परिचय भएन, इच्छाशक्ति कृत्रिम भयो, इच्छाशक्ति हरायो, बनावटी इच्छा भयो, अमेरिका जाने, अस्ट्रेलिया जाने, लेबर गर्ने, पैसा कमाउने, होइन? यस्तो इच्छा भयो, हो कि होइन? त्यो इच्छा होइन। र यो कसरी भयो भन्दाखेरि हामीले एउटा यहाँ गिदी बोकेका छौँ नि, होइन? तपाईँहरू सबलाई थाहा छ, यो पुरा शरीर बोकेको छ, माथि गिदी बोकेको छ।
यो शरीरले पनि गर्दनले पनि मिलेर गिदी बोकेको छ। गिदी करिब करिब एभरेजमा 1 किलो 300 ग्रामको छ, कसैको 250, कसैको 325। त्यसलाई भनिन्छ 1 किलो 300 ग्रामको हाम्रो गिदी छ। यो गिदीमा सर्वस्व छ, यसै गिदीमा सर्वस्व छ। गिदी त पार्ट छन्, पार्ट बाई पार्ट छन्, लोभ भन्छ त्यसलाई, लोभहरू छन् होइन त। अनि हामीले अलिक सर्टकटमा कुरालाई बुझ्छौँ, यता देब्रे लोभ छ, यता दाहिने लोभ छ, हो कि होइन? यो मध्य मस्तिष्कमा मध्य लोभ छ, पछाडि मेडुला यहाँ पछाडिको एउटा लोभ छ। यसरी चारवटा लोभहरू हामी मुख्य मुख्य ढिक्काहरू देख्छौँ, चारवटा मुख्य मुख्य ढिक्काहरू। यो गिदीमा मैले हिजो भनेको थिएँ 4 खरब जन्तुहरू हामीले पालेका छौँ, हाम्रो जीव यहाँ शरीरभित्र छन् 4 खरब। सोच्नुहोस्, यो पृथ्वीमा पनि सबै जन्तु गन्दाखेरि 4 खरब, आकाशमा सबै तारा गन्दाखेरि 4 खरब, करिब करिब 4 खरबको रेसियोमा यो सबै छ। हिजो मैले तपाईँहरूलाई बताएँ, हो कि होइन? 4 खरब जीवजन्तु पाल्ने हामी हौँ। हामीलाई पनि त्यो 4 खरबमध्ये एउटाको पनि थाहा छैन, हो कि? अनि त्यो 4 खरब मध्येको एउटालाई पनि हामी छौँ थाहा छैन। ल हेर्नुहोस् गजब, यस्तो गजबको चर्तीकलामा यो जीवन बाँचिरहेको छ। अब यो बाँच्ने क्रममा जुन हाम्रो शिक्षा दीक्षा भयो, त्यो शिक्षा दीक्षाले के ल्यायो त भन्दा विचार ल्यायो, बुद्धि ल्यायो, होइन, चेतना ल्यायो, यी सबै चिजहरू ल्याउँदै गयो। अनि अनेक तरिकाका विभिन्न कृत्रिम कुराहरू, पढाइ लेखाइका अरू चिजका यी सबै यसले ल्यायो। चेतनाको मस्तिष्क होइन, चेतना मनले, चेतन मन जसलाई भन्छ, त्यो चेतन मनले के ल्यायो? विचार, बुद्धि, चेतना, अहंकार, कामना, क्रोध, लोभ, मोह, यी सबै चिजहरू यहाँ यिनी समेटिए। यसै अनुसार हामी चलिरहेका छौँ। विचार, बुद्धि, कामना, क्रोध, अहंकार, यिनलाई साथमा लिएर हामी हिँडिरहेका छौँ। त यिनलाई जसै साथमा लिएर हामी हिँड्छौँ, यताको जो मस्तिष्क, यो मस्तिष्क 10% भन्दा कम्ती छ। यो मन, चेतन मन 10% भागमा छ, अवचेतन मन 90% भन्दा माथिको भागमा छ, क्यापेसिटी क्षमतामा छ, हो कि? अब हामीले यसबाट जे दिन्छौँ, यो के छ? सक्रिय छ, त्यसको नाम हो चेतनशील, होइन त? चेतनागत छ। यो सक्रिय छैन, यो अवचेतन छ। यानि दिएको झप्प सट्ट राखेर आँखा चिम्लने हो र त्यसलाई अनुसरण गर्ने हो। यो त सिपाही जस्तो छ क्या, सट भनेपछि सट्टै दगुर्छ, त्यहाँ दायाँ बायाँ सोच्दैन, यस्तो सिपाही जस्तो यो छ। त्यस कारण सिपाहीले आर्मीले फटफट काम गर्न सक्छ, के गर्छ के मर्छ, हो कि होइन? आदेश पालन गरिहाल्छ। हाम्रो अवचेतन 90%ले चेतनको आदेश पालन गर्छ। त हामीले अवचेतनमा के पठायौँ? हाम्रो जन्म पश्चात शिक्षा दीक्षा, संस्कार संस्कृति, रीति रिवाज जो हामीलाई सिकाउँदै पढाउँदै गइयो, अहिलेसम्म पनि हामी सिकिरहेका छौँ, पढिरहेका छौँ, यो सबै गइरहेको छ। अवचेतनमा यी सब कुराहरू गए। यिनी कुराहरूमा कति पोजिटिभ छन्, कति नेगेटिभ छन्, पूर्ण रूपले हामीले बुझ्दाखेरि भन्दाखेरि करिब करिब 95 भन्दा बढी नेगेटिभ छन्, जसलाई डार्क इनर्जी भनेर भनिन्छ, असुर विचार भनिन्छ, सुर नभएको विचार क्या, होस नभएका विचारहरू असुर विचार भनेर भनिन्छ। 5% भन्दा कम सुर विचारहरू छन्, जसलाई ब्राइट इनर्जी भनेर भनिन्छ। ब्राइट इनर्जी जम्मा 5% यसले पाइरहेको छ, बढी से बढी। डार्क इनर्जी 95% पाइरहेको छ। जेनरल नियम यही हो। यसमा अपवादमा को को लागु हुन्न भन्दा कविहरू लागु हुँदैनन्, साहित्यकारहरू लागु हुँदैनन्, वैज्ञानिकहरू लागु हुँदैनन्, कलाकारहरू लागु हुँदैनन्, एक्सिलेन्टमा खेल्ने खेलाडीहरू लागु हुँदैनन्, हो कि होइन? तिनीहरू जो मनबाट काम गर्छन् नि, मनबाट स्विट, बुद्ध पुरुषहरू लागु हुँदैनन्। यिनीहरू त मनबाट स्विट, मनबाट स्विट गर्ने बुद्ध पुरुषहरू, योगीजनहरू र त्यसपछि वैज्ञानिकहरू, साहित्यकारहरू, कलाकारहरू, गायकहरू, त्यसमा टप टपवालाहरू, ती लागु हुँदैनन्। त्यसकारण तिनको जीवन भयङ्कर माथि छ, भयङ्कर उच्च छ। तिनलाई हामी आफ्नो आदर्श मान्छौँ। एउटा तेन्दुलकर भन्ने भारतको खेलाडीलाई पनि हामी आदर्श मान्छौँ, खेल खेल्ने मान्छेहरूले उसको नाम चिन्नुहुन्छ होइन। तेन्दुलकरले सबै काम मनबाट गर्छ। एउटा माइकल ज्याक्सन त्यस्तो भाँचिएको मान्छे, त्यहाँभन्दा राम्रो कसैले पनि नृत्य गर्न के के गर्ने हो त्यो गर्न नसक्ने किन हो? मनबाट बाँच्छ, पूर्ण मनमा बाँच्छ ऊ। त्यसकारण ऊ भाँचिएको कुचिएको त्योसँग कुरै छैन। उसको जब मन जाग्छ उसको कला हाई फ्रिक्वेन्सीमा आउँछ।
यस्ता व्यक्तिहरूको अवचेतनमा यी जो हामीले लगेका डार्क इनर्जीहरू हुन्, असुर ऊर्जाहरू हुन्, यस्ता असुर ऊर्जाहरू कम्ती छन् र ब्राइट इनर्जीहरू, सुर ऊर्जाहरू बढी छन्। त्यसकारण उनीहरू डिलाइटेड छन्, उनीहरू खुसी छन्, उनीहरू मस्त छन्, किनकि मनमा बाँच्छन्। कुरो बुझाएँ मैले, त्यतिसम्म बुझ्नुहोस्। मन यस्तो बडा गजबको कुरो रहेछ। र हामीलाई के सिकाइयो, हाम्रो शिक्षा दीक्षाबाट पनि अन्य अन्य फेरि पुरानो हाम्रो धर्म भन्छ, अध्यात्म भन्छ, त्यसले पनि के सिकायो भने मन मेरो बडो हरामी, खतरनाक छ है मन, मनलाई नियन्त्रण गर। त्यहीँबाट सर्वस्व भयो हाम्रो। अब इच्छाहरू पुरा हुन सकेन। कहाँबाट भने मन हरामी हो, मनले नै सोध्छ, मनले गर्छु भन्छ, मन हरामी हो, मनलाई नियन्त्रण गर। अब त कुरो त्यहीँबाट बिग्रियो, अब मजैले बिग्रियो। मन नियन्त्रण गरेपछि मजैले बिग्रियो। संस्कृतमा एउटा श्लोक कस्तो छ भन्दा मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मनुष्यसित जुन मन छ त्यो मन बन्धनको पनि कारण हुन्छ, त्यही मन मुक्तिको पनि कारण हुन्छ। हामीले यस मनलाई दबाएर नियन्त्रण गरेर बन्धनको कारण बनायौँ। अनि सबै यो कुरो अवचेतनमा गयो। यानि अवचेतनमा बहुत धेरै कुरो के गयो त भने मैले गर्न सक्दिनँ, हुन सक्दैन, म दुखी छु, म गरिब हुँ, मेरो क्षमता छैन, मसँग हिम्मत छैन, वारे वा ती ठुला ठुला मान्छेहरूले त गर्ने हो, यस्ताले धन कमाउने हो, मैले कहाँ सक्छु, यस्ताले विद्या आर्जन गर्ने हो, नेता हुने हो, मैले कहाँ सक्छु, यी व्यक्ति धर्मगुरुहरू हुने हो, तिनीहरूसँग क्षमता छ, म कहाँ सक्छु, म त सक्दिनँ, म सानातिना कुरा सक्छु, ठुलो कुरो म सक्दिनँ। हगि यस्तो सम्प्रेषण भयो। ल हेर्नुहोस्, यो चेतनले अवचेतनमा यो आर्मीलाई सेट भनेर दौडाए जस्तो लग्यो, त्यहाँ टाँसियो मजासँग। यस्तो अवस्था हाम्रो अहिलेको अवचेतनको छ। अवचेतनको यो अवस्था भएसम्म हामीले कुराकानी पनि बुझौँ बुझौँ जस्तो लाग्छ, बुझ्न सक्दैनौँ। यसले छलिदिन्छ, छली छ बहुत चेतन, हगे काम पनि गऱ्यौँ गऱ्यौँ जस्तो लाग्छ, गर्न सक्दैनौँ। जीवन पनि भयो भयो भने जस्तो लाग्छ, हुन सक्दैन। इच्छा ल अब पुरा गर्छु भन्छ, इच्छा पुरा हुन सक्दैन। मनुष्य इच्छाको पोको हो, इच्छाका कारण नै जन्म भएको। जन्म हुनुको एक मात्रै उद्देश्य हो उसको इच्छा। अब इच्छाका कारण जन्म भएको छ, इच्छा पूर्ति हुँदैन, यानि इच्छाको बाटो नहिँड्ने तरिकाले एउटा नियन्त्रण गरिएको छ। यस्तो अवस्था छ। त हामीले के गर्छौँ, अब यो नयाँ शिक्षा सुरु गऱ्यौँ। हामीले जुन शिक्षा यहाँ सुरु गऱ्यौँ, यो शिक्षा कस्तो त भन्दाखेरि चेतनलाई हामी बुझ्छौँ र चेतनले जुन जुन सकारात्मक कुराहरू हो त्यो एफर्मेसन गर्छ, त्यसलाई पुष्टि दिन्छ, हो कि होइन? यानि सक्दिनँ भन्ने आयो भने सक्छु, गर्दिनँ भन्ने आयो भने गर्छु, हुँदिनँ भन्ने आयो भने हुन्छु, सबै पोजिटिभ। चेतनले पोजिटिभ सोच्दै जान्छ र त्यो पोजिटिभ बिस्तारै बिस्तारै यताको नेगेटिभ घट्दै जान्छ, पोजिटिभ स्टोर हुँदै जान्छ फेरि अवचेतनमा। एकदम कामै त्यही हो। तपाईँले कर्म गर्दा, तपाईँ बस्दा, तपाईँ उठ्दा, तपाईँ सुत्दा, जुनसुकै समय पनि अहिले सुनिरहनु भएको छ, यतिखेर यहाँ नै समय छ, यो कुरालाई बुझ्नु, समयमा मन छ, त्यो मन जुन छ त्यसले के गरिरहेको छ, पोजिटिभ एफर्मेसन। नेगेटिभ आयो पोजिटिभमा लैजान्छ, नेगेटिभ आयो पोजिटिभमा लैजान्छ। म बिरामी छु, बिरामी छैन, बिरामी छु, बिरामी छैन, बिरामी छैन भन्ने यहाँ पुर्याएर पुष्टिकरण गर्नुभयो भने डायबिटिज जान्छ, डिप्रेसन जान्छ, केही दुई चारवटा रोगहरू छोडेर अरू जान्छन्। जस्तो प्याङ्क्रिया पुरै पुरै प्याङ्क्रिया खतम भइसकेको छ, इन्सुलिन पैदा नै गर्न सक्दैन भने कठिन होला। मामुली मात्रामा पनि इन्सुलिन पैदा गर्न सक्छ भने बस इन्सुलिन इन्जेक्सन छुट्छ। त्यस्तो बडा विचित्र कुरो यो अवचेतनमा छ। अवचेतनले आदेश दियो कि भयो, अवचेतनले जे थाहा पायो त्यो भयो। यसैले अनेक प्रकारका रोग छन्, ती रोग पनि हुन सक्दैनन्, ती रोग पनि सन्चो हुन सक्छन्। अनेक प्रकारका समस्या छन्, ती समाधान हुन सक्छन्, ती समस्या रहन सक्दैनन्। मनुष्य भएर हामी जो जन्मेर जे इच्छा गरेर आएका हौँ र जे इच्छा अहिले राख्दैछौँ, ती इच्छा भनेको हाम्रो निमित्त बहुत मामुली खेल हो। के हो भन्दा केरा खाए जस्तो हो। हामीले आफ्नो सामान्य इच्छा जो तपाईँहरूले राख्नु भएको छ, केही धनका राख्नु भएको छ, केही परिवारका राख्नु भएको छ, केही केही इच्छा छन् नि, ती इच्छा पूर्ति गर्नु भनेको केरा खाए जस्तो हो। तर यहाँ ढुङ्गो चबाए जस्तो भइरहेको छ। कसरी भयो त ढुङ्गो चबाए जस्तो भन्दाखेरि हाम्रो अवचेतनमा त्यो प्रवेश गरेको छैन। अवचेतनमा डार्क इनर्जी प्रवेश गरेको छ। बस कुरो यति नै हो। त्यसकारण हाम्रो प्रयत्न हुन्छ, बराबर ध्यानबाट प्रयत्न हुन्छ अवचेतनलाई जागरण गर्ने, चेतनबाट राइट एफर्मेसनहरू, पोजिटिभ एफर्मेसनहरू पठाउने र अवचेतनबाट नेगेटिभ स्टोरेज भएका कुराहरू तिनलाई फाल्ने र पोजिटिभलाई स्थान दिने। पोजिटिभलाई राख्न पर्दैन, पठाएपछि नेगेटिभ फाल्दा साथ त्यहाँ स्थान पाइहाल्छ, त्यहाँ बस्छ। यहाँ तपाईँहरू कुर्सीमा हुनुहुन्छ, कुरो त्यस्तो हो। अब कुर्सी खाली गऱ्यो भने अर्को व्यक्ति बस्न पाउँछ। यो कुर्सी खाली छैन भने अब आएर कसरी बस्ने? त्यहाँ दुईवटा कुर्सी खाली छ, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् एकचोटि, यता तपाईँहरूको ए साइडमा हेर्नुहोस् त, तिनवटा कुर्सी त्यहाँ खाली तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो तिनवटा कुर्सीमा मान्छे कहीँ पनि आएर बस्न सक्छ कि सक्दैन? तर तपाईँहरू बसेको कुर्सीमा बस्न सक्छ? अहिले सक्दैन। हो, यो अवचेतन यसरी सबै भरिएको छ नेगेटिभ यो के अरे डार्क इनर्जीबाट। तर तिनवटा कुर्सी त खाली छ नि, यसको तिनवटा कुर्सी त खाली छ नि। तपाईँले पोजिटिभ पठाउनु भयो भने त्यो खाली ठाउँमा गएर बस्छ। अनि बिस्तारै नेगेटिभलाई डर लाग्छ, अब फुत्त उठेर बाहिर जान्छ। फेरि पोजिटिभ पठाउनुहुन्छ, अर्को नेगेटिभ फुत्त उठेर बाहिर जान्छ। त्यस्तो तरिकाले हामीले यसलाई जुन शिक्षित गर्दै जान्छौँ, यानि एफर्मेसन दिँदै जान्छौँ मनबाट, त्यो एफर्मेसनले बिस्तारै बिस्तारै यताको नेगेटिभिटीलाई आउट गर्दै जान्छ, पोजिटिभिटीबाट भर्दै जान्छ। यति गर्न सक्यौँ भने त हामीले जीवनपथ पढ्यौँ। यसको 5%, मैले जे कुरा बताउँदैछु यसको 5%, 50% गऱ्यो भने यसैमा बुद्ध भयो, कहीँ अन्य क्लास लिन जान पर्दैन। 50 51 बुझ्यो भने यसैमा बुद्ध भयो। त्यो तपाईँले जुन सास फेर्नुहुन्छ त्यो सास अटोमेसनमा गयो, यानि 24 घन्टा सुतेको बेला पनि त्यही फेर्छ भनेदेखि त्यो बुद्ध भयो। के गर्छन् बुद्ध? चक्रमण गर्छ भन्छ, सास फेरेर हिँड्छ भन्छ कि भन्दैन? त्यो अहिले भन्नेले त कहाँ कहाँ पुर्याए, तर मुख्य कुरो बुद्धि त्यहाँ छ। गौतम बुद्धको बुद्धि, आनापान गर, आनापान सती भन्छ, संवेदना हेर भन्छ। के हो त्यो आनापान सती? सास आएको छ गएको छ, थोरै लम्ब्याइदिने, हो कि होइन? भन्दा यदि सासलाई यसको मात्रामा धेरै केही गर्नु पर्दैन, 3 स्टेप ब्रिदिङ जम्मा जम्मी। हाम्रो अहिले 1 स्टेप छ, यो 1 स्टेप ब्रिदिङ हाम्रो नेचुरल छ, जसले आधा फोक्सोमा काम गरेको छ, त्यहाँभन्दा माथि सकेको छैन। यसलाई 3 स्टेपमा लैजानु भयो र यो अटोमेसनमा गयो भने, यानि प्राकृतिक भयो भने, स्वचालित भयो भने बस बुद्ध भयो, अब केही चाहिँदैन। किनकि यो खुल्यो त भयो, अवचेतन खुल्यो त भयो। सायद मैले अलिअलि कुरा तपाईँहरूलाई बुझाउन सकेँ। त्यसकारण हामीले यो त्यहाँ हाम्रो ब्यानरमा भएका कुरालाई राम्ररी बुझ्छौँ। Free from the past, if you want freedom. यदि तिमीले फ्रिडम चाहन्छौ भने फ्री फ्रम the past, बितेकाबाट मुक्त हो, अतीतबाट हुँदै मुक्त सदा सङ्कल्पसहित अगाडि बढ। अतीतबाट हुँदै मुक्त सदा सङ्कल्पसहित अगाडि बढ, बस, हो कि होइन? अनि त्यसपछि ती अतीतका कुराहरू के छन्? धारणामा छन्, कथामा छन्, व्यथामा छन्। अतीत मुक्त हुँदासाथ धारणा, कथा, व्यथा सकिए नि। समय अहिले छ, किन हिजोको सोचेको? भर्खरैको सोच्नु पर्यो। अघि हरिकृष्णजी बोल्नुभयो त्यो पनि सोच्ने होइन, बोल्नुभयो त्यो समय थियो, त्यसमा बोल्नुभयो। अहिले त पथिक बोल्दैछ, तपाईँहरू सुन्दै हुनुहुन्छ यहाँनिर। धारणाबाट मुक्ति हो कि होइन? अनि घटनाका तिनवटा पक्ष छन् कि छैनन्? के छन्? कथ्य छ, तथ्य छ, सत्य छ। पहिले के छ? तथ्य छ। तथ्य यानि मेरो छोरो, अब हरिकृष्णजीको पनि बितेको रहेछ, मेरो छोरो बित्यो, तथ्य यति हो। यहाँभन्दा बढी तथ्य कुनै छँदै छैन, किनकि छोरो अहिले भौतिक शरीरमा छैन। तथ्य यति हो। कथ्य कति हो? अहिलेसम्म तपाईँले जो बोल्दै हुनुहुन्छ, तपाईँको चेहरा छ, तपाईँका आँसु छन्, सबैसँग तपाईँको सेयरिङ छ, तपाईँको दुःख छ, तपाईँलाई कर्ममा जाँगर लगाइरहेको छैन, अनेक तरिकाको अप्ठ्यारो छ, व्यथा छ, कथा छ, सारा सारा यिनीहरू के हुन्? कथ्य हुन्। फिक्सन भन्छ अङ्ग्रेजीमा यसलाई, फिक्सन। We create fiction. यस्ता कथ्यहरू हामी निर्माण बनाइरहन्छौँ। अब यी कथ्यहरू कहाँ गए? यी कथ्यहरू के हुन्? Dark energy. यी डार्क इनर्जी कहाँ गए? अवचेतनमा गए। अवचेतनमा डार्क इनर्जी भरियो। अब कसरी काम गर्ने? काम गर्न जाँगर लाग्दैन, उठ्न जाँगर लाग्दैन, सुतेर निद्रा लाग्दैन। ल हेर्नुहोस् त डार्क इनर्जीको कस्तो छ। अनावश्यक चिन्ता गरिरहन्छ त्यस्तो। त्यसलाई ठ्याक्क समयमा आउँदा साथ, यानि त्यो धारणाबाट मुक्त हुँदा साथ हुने तरिका के भन्दा कथ्यलाई कथ्यको रूपमा बुझ्ने, छोरो बित्यो, तथ्य त्यही हो। अब यो कथ्यलाई लैजानु छैन। अनि सत्य के हो त? यही जीवन हो, यही जीवन हो। जन्मेपछि कुनै पनि समय मृत्यु आउँछ, कुनै पनि समय। जसको बहुतै छिटै आयो त्यो बहुत धन्यवादी हो। जन्मेर 2 दिनमा बित्यो भने त्यहाँभन्दा भाग्यवान कोही पनि छैन, किनकि अर्को जीवन त लिन पायो। तपाईँहरूले जुन शास्त्रहरू सुन्नुहुन्छ, पढ्नुहुन्छ, देख्नुहुन्छ, गरुड पुराण तपाईँहरूका हरेकका घरमा लगाइन्छन् होइन। त्यसमा के भन्छ भनेको मृत्यु भएको 3 दिनदेखि 13 दिनसम्म कहीँ न कहीँ गएर अर्को शरीर धारण गरिहाल्छ अरे है। त मेरो कुरा होइन, गरुड पुराणको कुरा। सत्यता हामी अर्का अर्का क्लासमा हेर्छौँ यसको साँच्चै के हो भन्ने, तर यसको अर्थ छ, त्यसै लेखिएको त छैन। यो शरीर छोड्नुलाई हामीले मृत्यु भन्छौँ। त्यो मृत्यु भएको 3 दिनदेखि 13 दिनसम्म, 13 दिनमा उतातिर गयो भने प्रेत होला भनेर के गर्छ? काजक्रियाका कामहरू गर्छ। साना बच्चा 5 वर्ष मुनिकालाई केही पनि गर्दैनन्, किन? त्यो मनमा विकसित भइसकेको छैन। त्यसको मन सनातन छ तर मन विकसित भइसकेको छैन, त्यस कारण उसलाई केही पनि गरिँदैन। उसलाई जलाए पनि हुन्छ, नजलाए पनि गाड्ने चलन छ, सिद्धि हो कि होइन? उसमा संस्कार संस्कृति यी सब आइसकेका छैनन्, हो कि होइन? भन्दा यो तथ्य हो। सत्य के हो? जन्मेपछि जन्मनाको एक दिन हुँदाखेरि एक दिन मरियो, सत्य यो हो। यो शरीर जो धारण गरेर आएको छ यो मरणशील छ, यो शरीरलाई छोड्नुपर्छ, छिटो ढिलो, यो सत्य हो। छिटो शरीर छोड्नेलाई धन्यवाद, किनकि शरीर छुट्दै जाँदा माथि माथि चढ्दै जान्छ रे, शरीर छुट्दै जाँदा माथि माथि चढ्दै जान्छ रे, अनि एक दिन बुद्ध पुरुष पनि ज्ञानी पनि हुन सक्छ रे क्या, हो कि होइन? भन्दाखेरि त धन्यवाद कि 2 दिनमा गयो, धन्यवाद 2 महिनामा गयो, धन्यवाद 4 महिनामा गयो। म आफ्नो पनि सेयरिङ गर्छु, मेरो बाबत पनि त्यही कुरा पऱ्यो। हामी धेरै भाइ बहिनी भएको, म सबैभन्दा जेठो, एउटा सबभन्दा कान्छी बहिनी, त्यो सबभन्दा कान्छी बहिनी सबभन्दा तेज। अब मैले त्यो कान्छी बहिनी 4 वर्ष हुँदाखेरि म 9 क्लासमा पढ्छु, 9 क्लाससम्मको आएपछि पाठपूजा दाई भन्छन्, मैले यो पढेँ यो पढेँ भन्छु, सब उसलाई टाँसिहाल्यो, कुरो सिद्धियो। उसले 9 क्लास पढेकी छ, स्कुल गएकी छैन, हो कि? बडा विचित्र बहिनी, दाईसित यस्तो राम्रो उसको टाँसिएकी छ कि त्यो दाई आउने बेलामा बाटो कुरेर बस्छ, दाई जाने बेलामा बाटोमा पठाउँछ, हो कि? त्यो बहिनीलाई त्यही 4 वर्ष उमेरमा भाइहरूसहित खेल्न जाँदा अरिङ्गलले टोके, यति धेरै अरिङ्गलले टोके कि त्यो साध्य छैन। एउटा मिसन हस्पिटल भन्ने हुन्थ्यो त्यहाँ खोलेको, त्यहाँ लगेर काखमा राखेर अनेक उपचार गर्दा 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 5 दिन बचाउन सकियो। तर खाने केही पनि होइन, सेलाइन दिएको छ, पानी ग्लुकोज पानी पिएको छ, रातै रगतै पिसाब गरेको छ। दाई दाई शब्द आउँथ्यो 1-2 दिन, त्यसपछि त्यो शब्द पनि गायब भयो। मेरा काखमा बित्यो, मैले लगेर गाडेँ, मैले लगेँ खाल्डो खनेँ, त्यहाँ मैले हालेँ, त्यो मैले पनि सम्झेँ, हो कि? छास छुस छास छुस आउँथ्यो मलाई पनि दिमागमा त्यही एउटा घटना आउँथ्यो, ओहो मेरो बहिनी भएको यस्तो प्रतिभाशाली बहिनी, अब त्यसको खुबी देख्ने त हो नि होइन, यति प्रतिभाशाली बहिनी आज अरू सबै डाक्टर भए, मास्टर भए, म एकदम मास्टर भनेको एमए भन्दा तल छैन, डाक्टरभन्दा तल छैन, अहिले त सबैले ठुल्ठुला पोस्टबाट रिटायर, अहिले त अघि त्यो बेलामै भट्टाभट भइरहेछन्, पहिला दोस्राभन्दा कम आउँदैनन्। त्यो बहिनी त देशैभरको पहिला आउँथे। ल हेर्नुहोस् न दिमागको धारणा होइन, त्यस्तो तरिकाको कथ्य बनाइरहेछ। यसो गर्यो, दिनमा एकचोटि अथवा 2 दिनमा एकचोटि सम्झिहालिन्छ, जब सम्झ्यो काम गर्न जाँगर लाग्दैन। गौतम बुद्धको कहीँ आर्य अष्टाङ्गिक मार्ग सञ्चालन भइरहेको छ भन्ने सुनेर 7 दिनको आर्य अष्टाङ्गिक मार्ग थियो, एक एक मार्गको एक दिन, सातौँ दिनमा फ्री फ्रम the past. म त 2 दिनबाट अलिकति हट्न थालेको, 7 दिनमा सिद्धियो। अहिले तपाईँहरूलाई एक कुरो बुझ्नुहुन्छ कि भनेर मैले बताउँछु, ल्याएर बताउँछु, किन मेरो यहाँ त स्टोरेज त छ, हो कि, त सधैँ बिर्सन्छु। यस्तो अवस्था आयो भने मैले बताउँछु, हो कि होइन? Free from the past. त्यसपछि त मेरो जीवनको जो थियो चार चाँद लाग्यो। जुन ऊर्जा जहाँ अड्केको रहेछ नि त्यो ऊर्जा त food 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 food, यो त यो मार्ग अध्यात्मको मार्गतिर जहाँ अलिकति अड्कन हुन्थ्यो फुरुरुरुरुरु उडेर गयो। ल हेर्नुहोस्, हो कि, त्यसरी अड्काउँछ त सबैको जीवनमा यो घटना घटेको छ। जसलाई घटना घटेको छ र अहिले पनि दुःख छ, विशेष गरेर यमुना हरिकृष्णजीले बोलिसक्नु भएको छ, मजासँग समाधान गर्नुभएको छ, यमुनाले यस कुरालाई बुझ्नु पऱ्यो कि परेन? पऱ्यो। त्यो अवचेतनमा गएको छ, अब अवचेतनबाट फाल्ने हो।
त्यो यहाँ स्टोरेज भयो, यहाँबाट फाल्ने हो। अलिकति समय लिन्छ, तर लगातार सास फेरेर, लगातार कुरो बुझेर, लगातार सास फेरेर, लगातार बुद्धको कथा, गौतम बुद्धको विषयमा जो कथा गरियो त्यो कथा सुनेर या बुझेर त्यो सम्झेर यसरी फालिन्छ। यस तरिकाले हामी अगाडि बढ्छौँ। त अब मस्तिष्कहरूमध्ये हामीले मध्य मस्तिष्कमा पनि अहिले काम गर्दैनौँ, मेडुला अब्लङ्गटा यानि अचेतनमा पनि काम गर्दैनौँ। मनहरूमध्येमा हामीले चेतन र अवचेतनमा काम गर्छौँ। चेतन छ, अवचेतन छ, अचेतन छ। अचेतनबाट ड्वाङ्ग ट्रान्सफर भएर के छ भन्दा मन फेरि अझ माथिल्लो चेतनमा छ। त्यसलाई कस्तो नेपालीमा शब्द दिनु पर्ला, उच्च चेतन छ। उच्च चेतनबाट पनि माथि फड्को मार्छ, अति चेतन छ। जस्तो बुद्ध पुरुषहरूको अति चेतन छ, बोधिसत्वहरूको उच्च चेतन छ, हो कि होइन? यस्तो तरिकाले छ। 5 डिजाइनमा मन छ, हो कि होइन? यो 5 डिजाइनको मनमा हामी सबभन्दा तल छौँ, चेतनमा छौँ हामी। यहाँबाट अगाडि बढ्नु छ, हो। यति कुरा हामीहरूले बुझ्यौँ। अब यति बुझिसकेपछि हामी अगाडि केमा बढ्यौँ? दुःख त अब कसैको छैन, दुःख समाधान गर्ने सूत्र पाउनुभयो। अब आएको छ तनाव। तनाव यानि तानिनु। के तानियो त भन्नुहोस् त? के चिज तन्क्यो? अरूले बताउनुहुन्छ? मन तन्क्यो भन्ने हो भने मैले त तपाईँलाई मनको एउटा स्ट्रिङ मात्रै देख्छु। स्ट्रिङ थाहा छ विज्ञानमा, सबभन्दा लास्ट स्पन्दन। त तपाईँहरूलाई जो मैले देख्दैछु त्यो के छ? स्पन्दित छ, स्पन्दन, स्ट्रिङ भन्छ त्यसलाई, हो। भाइब्रेसन शब्द बुझ्न सक्नुहुन्छ तपाईँहरूले। भाइब्रेट छ, अनि तपाईँको मन पनि भाइब्रेट छ, तपाईँको यो ब्रेन पनि भाइब्रेट छ। ब्रेनमा अब विज्ञानले धेरै खरब न्युरोन्स भनेर भन्छ होइन, अरबौँ न्युरोन्सहरू छन्। न्युरोन्स बुइँ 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 स्पार्कलिङ गरिरहेको छ त्यहाँ। यताबाट हामीले कुरो सिक्दैछौँ, यता स्पार्कलिङ गर्छ, यसले अर्कोलाई पठाउँछ, उसले अर्कोलाई पठाउँछ। यो यत्रो अरबौँको सङ्ख्यामा उसले एसोसिएट भएर स्पार्क गर्दैछ। हो, त्यो चिजमा जहाँ व्यवधान हुन्छ नि, फुर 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 पठाएकोमा यो हजारौँले पठाएको मध्ये एउटा बिचमा अवरुद्ध हुन्छ, दुईवटा चारवटा तनाव आउँछ होइन, तन्क्यो। अब कुरो बुझ्यो बुझेन? त्यो अटोमेसनमा अटोमेटिक भइरहेछ, स्वचालित, त्यहाँ अब तनाव आउँछ। यानि तनाव यानि हाम्रो मन तन्कनु। मन तन्कता साथ यसले थाहा पाउँछ, चेतनले थाहा, मनले थाहा पाउँछ, चेतनले थाहा पाउँदा साथ अवचेतनमा पठाइदिइहाल्छ। अवचेतनमा पठाइदिएपछि क्रोध आउँछ, अनि बेचैनी आउँछ, अनेक तरिकाको क्या, अनेक तरिका अब त्यहाँ आउँछ। जस्तो तपाईँलाई आउँछ जस्तो सबैलाई पनि आउँछ हो। भन्दाखेरि कारण के हो त्यसको? तनावको कारण हो असहजता। मैले स्वीकार गरिनँ, अब अर्कोले भनेको कुरो मैले स्वीकार गरिनँ, मैले भनेको अर्कोले स्वीकार गरेन, मैले भनेको मानेन, उसले भनेको मैले मानिनँ, तन्क्यो त्यहाँनिर, भनेको मानिदिएको तन्कन्छ फटाफट फटाफट। घरमा परिवारमा तन्केको तन्कै छ, पति पत्नीको बिचमा तन्केको तन्कै छ। एक ठाउँ बसेर एउटा चुलामा एउटा थालमा खाएर के गर्ने, तन्क्या छ तन्क्या छ। किन? श्रीमानले भनेको श्रीमानको भाव श्रीमतीले बुझेको छैन, श्रीमतीको भाव श्रीमानले बुझेको छैन। तन्कनुभन्दा त्यहाँ कुनै अर्को ठाउँ छैन, तन्की नै रहन्छ। यी बिचरा विवाह नगरेका बच्चा बच्ची छन्, बहुत महान हुन्, यिनको यो कुरो बुझ्दैनन् अहिले तपाईँ हामीले गरेको कुरो, किन उनको तन्कँदैन? उनको पनि थोरै तन्कन्छ, कोसित तन्कन्छ? बाबुआमासित, टिचरसित थोरै थोरै उनीहरूको पनि तन्कन्छ। टिचरले डोमिनेसन गर्न खोज्छ, डोमिनेसनमा त विद्यार्थी बस्न चाहँदैन, विद्यार्थी आफ्नो स्वतन्त्रताले पढ्न चाहन्छ, त्यहाँ तन्कन्छ। बाबुआमाले आफ्नो इसारा अनुसार चलाउन चाहन्छ, त्यसको इसारा अनुसार चल्नको निमित्त ऊ जन्मेको होइन, ऊ त लालसाको सन्तान हो, कुरो बुझ्यो? त्यसकारण तपाईँको पनि छोरा छन्, तन्कन्छन्, तिनी पनि रिसाउँछन्, हो कि? तपाईँलाई थाहा छ के हो त भन्दा मनको जुन अवस्था हो यो बडा विचित्र छ, हल्का स्वच्छन्द छ क्या, यो आफ्नो छन्दमा हिँड्न चाहन्छ। अनि जो हाम्रो सम्बन्ध छ यो सम्बन्ध स्वच्छन्द छैन फेरि, यो इन्टरडिपेन्डेन्टमा छ, स्वच्छन्द छैन। अनि भनेको जस्तो नभएपछि स्वीकार गर्न सक्दैन, स्वीकार गर्न नसकेपछि तनाव आउँछ, बुझ्नु भएन? तनाव आउनु यानि मन तन्कनु बस्नुहोस्, यति बुझ्नुहोस्, ओके? र मन तन्किसकेपछि जुन तनाव आउँछ त्यसको मुखबाट यानि चेहराबाट के प्रकट हुन्छ? क्रोध, क्रोध प्रकट हुन्छ। अब यसलाई क्रोध प्रकट भएपछि दुईटा तिनवटा कुरामाथि हामी विचार गर्छौँ। एउटा यही म सही छु, मैले भनेको मान्नुपर्ने, मानेन, एउटा यस्तो प्रकारको भन्न खोज्छ मनले, अर्को कसैको मनले यसरी भन्छ, कसैको मनले कसरी भन्छ त भन्दा तँ गलत छस्, तैँले भनेको मैले किन मान्ने, छोराले कैयौँचोटि तपाईँलाई भनिदिन्छ, किन भन्ने, म नयाँ मान्छे, कैयौँका छोराछोरीले भन्न थाले, हो कि होइन? भन्दा एक थरीले के भनिरहेको छ भन्दाखेरि म सही छु, मैले भनेको मान्नुपर्छ, हिटलर चङ्गेज खाँदेखि लिएर राजा वीरेन्द्रसम्म सबै मैले भनेको मान्नुपर्छ, म सही छु। अर्कोतिर कार्ल मार्क्सदेखि लिएर माओ त्सेतुङ आदि लेनिन सबै यानि सबै कर्मचारीहरू तिमी गलत छौ, हाकिमलाई, हाकिम म सही छु, मैले भनेको मान, हो कि होइन? ल हेर्नुहोस् तमासा कहाँ छ, तमासा छ I am right, म सही छु, मैले भनेको मान, मानेन तनाव, तिमी गलत छौ, तिमीले भनेको मान्न जरुरत छैन, मान्नेन, स्वीकार गरेन, तनाव, दुईटै ठाउँमा तनाव आउँछ। त्यसकारण सूत्रले भन्छ यस्ता कुराहरू कहाँबाट आर्जन गर्न सकिने त भन्दा कोही जागेको व्यक्तिका नजिकमा जाने र उसको जीवनको अनुभव लिने, आफ्ना कुराहरू सेयरिङ गर्ने र तनावबाट मुक्त हुने, क्रोधबाट मुक्त हुने, कथाबाट मुक्त हुने, दुःखबाट मुक्त हुने, व्यथाबाट मुक्त हुने। यो सूत्रहरू केवल जागेको व्यक्तिसित मात्रै छ, अरू कसैसित पनि छैन। त कस्तो हुन्छ भने हामी जागेको व्यक्ति कहाँ त जाँदैनौँ, जागेको व्यक्तिलाई पर्याप्त समय दिँदैनौँ, हामीलाई बिचकै आल्तुफाल्तुहरूले लिइहाल्छन्। दुई थरी तिन थरी तरिका हामी देख्छौँ। जस्तो हामी हिमाल चढ्नको लागि गयौँ, सोलुमा गएर जहाज उत्र्यो, सोलुबाट उत्रिसकेपछि हामी खम्बु कहाँ गयौँ, अगाडि बढ्यौँ। अनि त्यहाँ चिया पकाउने मान्छेहरू बसेका छन्, बेस क्याम्पसम्म चिया पकाउने मान्छेहरू छन्। बेस क्याम्पसम्मै हामी चिया खाँदै खाना खाँदै बास बस्दै सगरमाथाको बेस क्याम्पमा पुग्यौँ। हामी बेस क्याम्पमा पनि चिया पकाउने त्यहाँसम्म मान्छेले बाटो बताइदियो, बेस क्याम्पसम्म जाने, ऊ गएर आएको छ। तल खम्बुको सोलुको मान्छे बेस क्याम्पसम्म गएर आएको छ, भारी बोकेर पनि गएको छ, कुनै आफूलाई केही पर्दा पनि गएको छ। त्यस कारण त्यसले बाटो बताइदियो, त्यसअनुसार पुग्दा हामी बेस क्याम्पमा पुग्यौँ। बेस क्याम्पभन्दा माथि चिया खाने ठाउँ छैन, अब हिमाललाई टेकेर हिँड्नुपर्छ, हो कि होइन? अनि बेस क्याम्पमा बसेको मान्छे जसले चिया पकाउँछ त्यो त कहिल्यै हिमाल चढेर फर्केको छैन। ऊ त चिया कसरी चियाबाट 2 रुपियाँ, कसरी चियाबाट 2 रुपियाँ चिया कफी, बिस्कुट चिया कफी बिस्कुट, त्यसमा लागेको लागेछ चाउचाउ, हो कि होइन? एकदम लागेको लागेछ। अनि त्यसलाई पनि हामीले सोध्छौँ हिमाल चढ्ने मान्छेले, होइन? उसले पनि बताइदिन्छ सर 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 यसरी जानुहोस्, यसरी हिमाल चढिन्छ। त्यसअनुसार गयो र अब 90% दुर्घटनाको सम्भावना छ। मेरो शैलेन्द्र उपाध्याय मेरो एकजना साथी थिए, बिचरा अलिक ठुलै उमेरमा 70 वर्ष नाघिसकेपछि अब हिमाल चढ्छु भनेर एक्लै गएछ, बहादुर साथी थियो हगि। अनि त्यही सोलुखुम्बुमा गएर सोध्यो, चिया पकाउने ठाउँमा सोध्यो, उसले बताइदियो। फटाफट जाँदाखेरि फर्कँदै फर्केन, कहाँ पहिरोले पुरिदियो कहाँ पुरिदियो, बिचरा साथीलाई खतमै भयो। यस्तो हालत धेरैको हुन्छ। त्यसरी गयो भने त्यस कारण एकदम नक्सा लिएर गाइड राखेर जान्छन्, होइन? हाम्रो यो जो हाम्रो जीवनमा हाम्रो इच्छाहरू पूर्ति गर्न चाहन्छौँ, सुख पाउन चाहन्छौँ, दुःख बिदा गर्न चाहन्छौँ, तनाव बिदा गर्न चाहन्छौँ, क्रोध बिदा गर्न चाहन्छौँ, कोसित गएर सिक्छौँ? जो क्रोधी छ त्योसित, जो तनावमा छ त्योसित, जसले यो विषयको अनुभव पाएको छैन त्योसित। यहाँ नै हामीले जुनलाई जान्नेवाला गाइड गुरु भनेर सिक्दैछौँ, जाँदैछौँ, त्यो चिया पकाउनेवाला हो। धेरै धेरै त चिया पकाउनु बसेका छन्, धेरै चिया पकाउनु बसेका छन्। एक दुईवटा अनुभवी गाइड होला, त्यो त हिँडिरहेछ माथितिर, हो कि होइन? भन्दा ती जो चिया पकाउनेवालाहरू हुन् उनीहरूले बताएको बाटो हामी हिँड्छौँ र हामी फस्छौँ। अधिकांश त्यही भइरहेको छ। चिया पकाउनेलाई नै हामीले ज्ञानी सम्झिसक्यौँ र हजारमा 999 चिया ज्ञानी घोषणा गरेका, हजारमा काठमाडौँमा 2-3 हजारले ज्ञानी घोषणा, 1000 मान्नुहोस्, 1000ले ज्ञानी घोषणा गरेको छ, 1000मा एक दुईजना के छ कसो छ, तर सबै चिया पकाउनेवाला छन्। ती चिया पकाउनेवाला कहाँ गयौँ हामी? के हाम्रो समस्या समाधान भयो? के हाम्रो क्रोध शान्त भयो? के हाम्रो तनाव बिदा भयो? के हाम्रा दुःखहरू समाप्त भए? के हाम्रा इच्छाहरू पुरा भए? के हामी एक एउटा हाँस्दा खेल्दा मनुष्य बनेर आयौँ? त्यस्तो त भएन। किन भएन त भन्दा हामीलाई जसले सिकायो, जति उसलाई थाहा छ त्यति नै सिकायो, त्यति नै बतायो, हामीले पनि त्यति नै सिक्यौँ। यसकारण उसको क्रोध शान्त भएको छैन, हाम्रो हुने कुरो आएन, होइन? उसलाई तनाव छ, हाम्रो तनाव घट्ने कुरो आएन। उसको ज्ञान बुद्धि आफ्नो लिमिटेसनमा छ, त्यस कारण हाम्रो ज्ञान बुद्धि पनि त्यही ठाउँमा जान्छ। उसले मनलाई पढेको छैन, बिचरा पढेकै छैन। तपाईँका 999 प्रतिशत गुरुहरूले मनलाई पढेकै छैनन्, मनलाई जान्दै जान्दैनन्। उनले ठुला ठुला कुरा गर्लान्, चक्रका कुरा गर्लान्, चेतनाका कुरा गर्लान्, बुद्धिका कुरा गर्लान्, अनेक अनेक कुरा गर्लान्, तर मनलाई पढेका छैनन्, मनलाई जानेका छैनन्। मनको जो सनातन अवस्था छ, प्राकृतिक अवस्था छ, यसलाई कतै केही 1% पनि जान्दैनन्। यस्तो अवस्था छ। अब दुईजना आउनुभएछ, त्यस कारण मैले भन्न एउटा तपाईँहरूलाई एउटा भन्नै पर्छ कि मनको क्रान्ति हुँदैन। त्यहाँ पहिलो शब्दबाट गल्ती हो, मनको क्रान्ति। तपाईँहरूले आफ्नो गुरुलाई बताइदिनु होला मनको क्रान्ति हुनु। हालाकि उनी गुरुलाई हामीले पालेका हौँ राखेर, तपाईँहरूका गुरुलाई हामीले पालेका हौँ, त्यस कारण हामीलाई माया लाग्यो। हामीले पालेका मान्छेका शिष्य ल आउन दिउँ भनेर हामीले जसलाई पनि ओपन गर्छौँ, केही छैन जीवनमा, सबको हो यो अधिकार, यसको उसको भन्ने यहाँ छँदै छैन, यो भन्ने यहाँ छँदै छैन। तर हामीले पालेका हौँ, हामीले राखेका हौँ 3-4 वर्ष, होइन त। अब गुरु कि पहिले गुरुमा यहीँ बस्छिन्, गएर भेटे हुन्छ समस्या, एक्लै बस्छिन् बिचरा, त्यस्ता धेरै गुरुमा भए। अब यी कुराहरू छन् तमाम। कुरो के छ त, मैले यसरी दृष्टान्त किन दिन खोज्दैछु भन्दा, त्यहाँनिर जहाँ हामी जान्छौँ त्यहाँ त्यति नै पाउँछौँ जति उनलाई थाहा छ। त्यहाँभन्दा माथि हामीले खोजेको छौँ भने अलि अगाडि बढ्नु पऱ्यो, होइन? जस्तो गौतम बुद्धको कुरो गर्ने हो भने गौतम बुद्धले अलि अगाडि खोजेका थिए। गौतम बुद्ध त 20-21 कहाँ पुगेछन् नि त, त्यतिखेरका इमान्दार हुन्थे। अनि गौतमसँग पनि एउटा अडान क्षत्रिय पुरुषार्थ रजोगुण थियो कि भन, तिमीले भनेको सबै मैले गरेँ, अब अरू के छ, मलाई त भएन, म सुखी भइरहेको छैन, म शान्त भएको छैन, मसित दुःख दुःखै छ, तनाव तनावै छ, सबै चिज रहिरहेको छ, त्यो के हो, म को हुँ, सत्य के हो बताइदेऊ। त्यो फलानासँग जाऊ, त्यसले अलिकति बताउँछ, फलानासँग जाऊ। गर्दा गर्दै 6 वर्ष बिते, 6 वर्षमा 21 गुरु गर्नु पऱ्यो, कुनै एक थियो कहीँ, फेरि त्यहाँबाट ज्ञानोदय भयो, भयो कि भएन? अब हाम्रै कुरा गर्नुहुन्छ भने हामी पनि करिब 15-16 जना गुरु कहाँ पुगेछौँ। उनले जाने जति हामीले सिक्यौँ, गुरु थिए सिकाउन सक्थे, उनले जाने डाइनामिक सिकाउनेले डाइनामिक सिकायो, विपश्यना सिकाउनेले विपश्यना सिकायो, सासको अन्य प्रक्रिया सिकाउनेले सासको प्रक्रिया सिकायो, प्राणायाम सिकाउनेले प्राणायाम सिकायो, योगासन सिकाउनेले योगासन सिकायो, जसले जे जानेको छ त्यसले सिकाउँदै गयो। हामीलाई त त्यहाँ सन्तुष्टि भएन, त्यस कारण गुरु बदल्नु पऱ्यो, गुरु बदल्नु पऱ्यो। एक दिन त्यो तत्त्व जानेको गुरु भेटियो, जुन जान्नाले जीवनको सबै कुरो जानिन्छ, बस र त्यसपछि भइहाल्यो। यसकारण बाटामा बहुत चिया पकाउने ठाउँहरूमा चिया पिउँदै बाटो सोध्दै, चिया पिउँदै बाटो सोध्दै एक दिन त्यो व्यक्ति भेट्नुपर्छ जसलाई हिमालको बाटो थाहा छ। यहाँ त के छ भने यहाँ चेतनाका त धेरै हिमाल छन्, 7वटा छन् क्या। यो उसको बाटो मात्रै थाहा पाएर हामी एउटा सगरमाथा चढ्न सक्छौँ। सगरमाथाको गाइडले सगरमाथा चढाउन सक्छ, अन्नपूर्णको गाइडै अलग छ। अन्नपूर्ण गएपछि अर्को गाइड लिनुपर्छ, तब अन्नपूर्ण चढ्न सकिन्छ। हो कि होइन? यस्तो छ। त यसैले यो चिज पनि हामीले खुब आफ्नो समाजमा हासिल गर्नु आवश्यक छ। त यसलाई पल्टाइदियो यता, हामीले के बुझ्यौँ थोरै हेरौँ। मेनिफेस्टेसन अफ पर्सनालिटी भनौँ, त्यसलाई तपाईँहरूले हेर्नुहोस् त कस्तो छ, तपाईँहरू आफै पढ्नुहोस्। मेनिफेस्टेसन अफ पर्सनालिटी यानि व्यक्तित्वको अहङ्कारको अभिव्यक्ति हो। त्यसमा अघि हामीले भनेका थियौँ, सूत्रले भन्यो I am right गरेर एकापट्टि छ, उसित फाइट गर्ने तत्त्व उता you are रङ छ, यतातिर I will possess भनेर तत्त्व छ, उता त्यससित फाइट गर्नुको निमित्त you can not possess me भनेर बसेको छ। यतातिर I will dominate भनेर बसेको छ, अर्कोतिर you can not dominate me भनेर बसेको छ, I like freedom. अर्कोतिर के भन्छ, एकातिर बसेको छ I am justified भन्छ, म ठिक छु त्यस कारण पो यसो गरेको त भन्छ, उसले तर्क दिन्छ। उसले भन्छ कसरी ठिक त, you are not justified, मुर्दाबाद। ल राख ल। अब फेरि हामी कहाँ झर्छौँ, आफ्नो मनमा नै आउँछौँ। यो हेऱ्यौँ, बुद्धिमा हेऱ्यौँ होइन, फेरि मनमा आउँछौँ। यहाँ त बुझ्ने मात्रै हो यिनी कुराहरू, यस्तो थियो भने त्यहाँबाट बितायो होइन। डिट्याच भएर प्रेम कसरी हुने, यो कुरो यो पथले बताउँछ। ओके, के हो प्रेम भन्ने त्यसले बताउँछ। अब थोरै कुरो त तपाईँले प्रश्न राखेपछि जिनियस प्रश्न छ, मैले गर्नै पर्यो है। डिट्याच भएर कसरी प्रेम गर्न सकिन्छ कुरो यो हो। र यो प्रश्न एक युवतीको छ जसलाई प्रेम गर्नु छ या जसको प्रेम भइसकेको छ, हो कि होइन? अनि अब प्रेमलाई म सर्टकटमा बताउँदैछु, प्रेमलाई कसरी तपाईँले बुझ्नुहुन्छ। प्रेमका 3 स्टेप छन्। एउटा प्रेम हो फलिङ इन लभ। तपाईँले जानेको, तपाईँहरूले जानेको प्रेम के हो भने फलिङ इन लभ, प्रेममा खस्नु।
प्रेममा पर्नु जो भन्छ नि, फल शब्दलाई अनुवाद गर्नुहोस्, प्रेममा खस्नु। तपाईँ प्रेममा खस्नुभयो, अब त एट्याच भयो, एट्याचमेन्ट तोड्न कहिल्यै पनि सकिँदैन। त्यसकारण जसले प्रेम गर्ने तपाईँहरू जानकार व्यक्ति हुनुहुन्छ, जो मनलाई जानेर हिँड्नुहुन्छ, जो जीवनपथमा आउनुभयो या प्रेम अहिले गरिराख्नु भएको छ या हुनेवाला छ, अब प्रेमलाई कहाँबाट बुझ्नुहोस् भने यो फलिङ होइन है, फलिङ होइन, केवल भौतिक कुरो होइन, फलिङ होइन। यो भौतिकलाई प्राथमिकता दियौँ र भने फलिङमा गयौँ, फलिङ भयो भने प्रेम बिग्रियो। अब प्रेम हुन सक्दैन। अब के हुन्छ? एट्याचमेन्ट हुन्छ, एट्याचमेन्टमा मोह हुन्छ, तादात्म्य हुन्छ, तादात्म्यमा मोह हुन्छ, मोहको एउटा जाल हुन्छ, त्यसमा खिचाव हुन्छ, त्यसमा तनाव हुन्छ, अब त्यसमा दुःख हुन्छ। हो त के गर्छ प्रेम गर्ने मान्छेले? अर्को प्रेम गर्दा साथ त्यो फलिङ भन्ने तत्त्वतिर नगएर माथितिर बढ्छ, राइजिङ इन लभ। बडा आहा मेरो प्रेमी, आहा ऊर्जालाई जगाउनुहोस् यहीँ, बडा पहिल्यै खुसी हुनुहोस् क्या, ओ यो सोच्नु छैन, अब भेटघाट कहिले गर्ने भन्नु छैन, पहिले भेटघाट हुन्छ त हुन्छ, त्यो पनि कुनै अनावश्यक कुरो होइन। तर तपाईँले प्रेमी भनेर सोच्दा साथ, उसको चेहरा देख्दा साथ जोसुकै होस्, अब राइज गर्न सुरु, आफ्नो ऊर्जालाई जगाउनु, आहा मेरो प्रेम क्या गजब छ। अब आफ्नो ऊर्जालाई जगाउनुहोस् र त्यो प्रेमलाई, यो प्रेम भौतिक मात्र होइन है, प्रेम आत्मिक हुन सक्छ भनेर यसरी राइज गर्नुहुन्छ। राइज गर्दैमा मजा खुसी आइहाल्यो, गजब खुसी आयो। त्यो भौतिक स्थितिको पश्चात जो खुसी आउने थिएन, अब भौतिक तादात्म्य भइसकेपछि पनि खुसी आउँछ, किनकि तपाईँले राइजिङको कला सिकिसक्नुभयो। राइजिङ इन लभ सम्झँदा साथ ऊर्जाको फ्रिक्वेन्सी भाइब्रेट्स भएर तपाईँले शिरमा महसुस गर्नुहोस्, आहा आहा, त्यो खुसी महसुस गर्ने, त्यसलाई भन rising in love. Rising in love, rising भयो। अब राइजिङ भइसकेपछि प्रेमी प्रेमिकाहरू भेट हुनु स्वाभाविक छ, भेट भएर केही फरक पर्दैन, तर सम्झिरहेछ राइजिङ, सम्झिरहेछ राइजिङ, एट्याचमेन्ट सम्झिया छैन त्यहाँ, तादात्म्य सम्झिया छैन, आग्रह गरेका छैन। राइजिङ मैले कसरी मद्दत गरौँ त्यसलाई? ऊ जुन मनोविज्ञानमा ऊ फस्या छ, सारा मान्छे त साइकोलोजीमा फस्या छ नि, मनोविज्ञानमा जहाँ त्यो फस्या छ, त्यो प्रेम पनि साइकोलोजी हो, त्यो एउटा फसी फसान साइकोलोजी हो, तर फसी फसान साइकोलोजीलाई उठी उठान साइकोलोजीमा लानुपर्छ। त्यसको निमित्त अब यो तरिकाको उमङ्गित उमङ्गित रहनुहोस्, राइजिङ। अनि राइजिङमा डेभलप हुन सक्नुभयो भने तपाईँलाई अर्को अवस्था के आउँछ? बिइङ इन लभ। अब प्रेम छ, मात्र प्रेम छ। आफ्नो प्रेमी सम्झँदा पनि प्रेम छ, भेटघाट हुँदा पनि प्रेम छ, प्रेमी नसम्झँदा पनि प्रेम छ, प्रेमी नजिक हुँदा पनि प्रेम छ, प्रेमी नहुँदा पनि प्रेम छ, अरू मान्छेसँग भेट्दा पनि प्रेम छ। मेरो तपाईँहरूसित वात्तै प्रेम छ, त्यसैले म यसरी मेहनत गरेर बोल्छु, त्यसै किन बोल्छु? वात्तै प्रेम छ। यो प्रेम कस्तो छ? राइजिङ। तपाईँहरू राइज हुनुभएको छ, मलाई मजा आएको छ, म पनि राइज भएको छु, तपाईँहरू मात्रै हो। तपाईँहरूका चेहरा मोहरा हँसिला हिजोभन्दा आज देख्दाखेरि म राइज भइरहेको छु। जसले बढी सास फेऱ्यो ऊ बढी हँसिलो छ, हो कि होइन? भन्दा म पनि राइज भएको छु। अब राइजिङ इन लभ, यसलाई कहाँ लाने? बिइङ इन लभ। अब प्रेममा जतिखेर पनि प्रेममय स्थिति भन्दा अब त्यो प्रेमलाई अनकन्डिसनल बनाउन सक्नु पऱ्यो। प्रेमबाट सुख पाउने हो भने राइजिङ पनि एक्साइटेड हो, होइन? त्यसको पनि एउटा सीमा छ, होइन त? अब त्यसलाई बिइङ, बस प्रेम छ त प्रेम छ, भेटघाट छ, भेटघाट छ, प्रेम छ, भेटघाट छैन, भेटघाट छैन, प्रेम छ। प्रेमी रिसायो, मसित प्रेम छ, मैले कहाँ रिसाउनु छ? अकारण छ नि मेरो प्रेम। अनि प्रेम दिनुमा छ, मैले कसरी दिउँ? उसका आवश्यकता मैले कसरी पुरा गरौँ, कसरी दिउँ? वाह रे वाह, मेरो प्रेमी मलाई राइज गराएको हो। ल हेर्नुहोस्, यो पुरा यस्तो गतिलो साइकोलोजी छ। यही साइकोलोजीबाट पढाइ सुरु हुनुपर्ने हो 10 क्लासपछि। 10 क्लास पहिले यहाँबाट पढाइ सुरु हुनुपर्ने हो, 10 क्लासपछि यो मनको साइकोलोजीबाट, प्रेमबाट पढाइ सुरु हुनुपर्ने हो। त्यसको मूल विषय हुनुपर्ने हो प्रेम। तब त मान्छेले दुःख पाउने थिएन, बडा अर्कै मान्छे तयार हुन्थ्यो। मान्छे अब के गर्ने होला? न हामीले भनेर हुन्छ, न कहीँ त्यस्तो करिकुलम बन्छ, न तिनीहरूले कुरो बुझ्छन्। अनि बुझे भने पनि तिनले लेख्दैनन्। किन यसबाट अब भेडाको के अरे रौँ काटेर लान पाउने अवस्था आउँदैन। जो गजब rising in love, being in लभमा छ, त्यसले कुरो बुझेको छ। अब उनीहरूले भेडा बनाएर रौँ 6-6 महिनामा उन काट्दै बेच्दै गर्न पाउँदैनन्। कुरो बुझ्यो त? ल दोस्रो, अब सबै गदगद हो, राइज राइज, अनकन्डिसनलमा पुग्न सक्दैनौ। अनकन्डिसनल जो हो जो बिइङ इन लभ हो, अहिले गाह्रो छ, तर राइज त सबै गर्न सक्छौँ। सबले सम्झ आफ्ना आफन्तलाई, जो प्रेमी छन् आफ्ना तिनलाई सम्झ, जसले आफूलाई प्रेम गर्छन् तिनलाई सम्झ, राइज गर। अहिले राइजमा एकदम भाइब्रेसन, हाई फ्रिक्वेन्सी भाइब्रेसनमा राइज गर। अहिले मजा, अहिले सुख यसको महसुस गर, भर्खर महसुस गर।